भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले विगतमा गठन गरिएका भूमि आयोगहरूले अपेक्षित अधिकार नपाउँदा काम प्रभावकारी हुन नसकेको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने कुरामा भएको कानूनी अडचन फुकाउन ऐन संशोधन गर्न लागि उहाँको भनाइ छ। भूमिहीनहरूको वर्गीकरणको अधिकार स्थानीय सरकारलाई भएको उल्लेख गर्दै पालिकाले गर्ने वर्गीकरणका आधारमा जग्गा उपलब्ध गराउने विषयमा सरकार स्पष्ट रहेको मन्त्री अधिकारीको भनाइ छ। कुनै पालिकाले भूमिहीनहरूको वर्गीकरण गरेर नपठाएको अवस्थामा त्यस्तो पालिकामा काम गर्न नसकिने उहाँको भनाइ छ। उहाँले हदबन्दी भन्दा बढी जग्गा भएका कम्पनीहरूको नाममा रहेको जग्गा स्वत सरकारको नाममा आउने स्पष्ट पार्नुभयो। हदबन्दी भन्दा बढी जग्गा कुनै पनि हालतमा बिक्री गर्न नपाइने स्पष्ट कानूनी व्यवस्था गर्नुपर्ने उहाँको भनाइरहेको छ।
मन्त्रालयका सचिव, अन्य कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीले विधिवत रूपमा यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा समितिमा ल्याएर 3 दिन, आज तेस्रो दिन भयो, संशोधनकर्ता मान्यज्यूहरूसँग छलफल गरेको भनौँ या उहाँहरूले आफ्ना धारणाहरू राख्नुभएको धारणा विविध किसिमले आएका छन्। विविधताभित्र नै एकता कायम हुन्छ भन्ने कुरालाई हामीले ध्यान केन्द्रित पनि गर्नुपर्छ। आफ्ना विचारहरू आउनु स्वाभाविकै हो, विचार आउँदैमा अन्यथा सोध्नुपर्ने पनि छैन। प्रस्तुतिमा कसैको कुनै शैली हुन्छ, कसैको कुनै शैली हुन्छ। त्यही शैलीहरूलाई पनि हामीले त्यही किसिमले बुझ्नुपर्छ। वास्तवमा हाम्रो अहिलेको आवश्यकता संविधानको स्पिरिट, हाम्रा ऐन कानुनहरूले दिएका अधिकार अन्तर्गत राज्यले अथवा सरकारले काम गर्दाखेरि देखिएका समस्या, यी समस्याहरूलाई फुकाउनको निम्ति ऐनमा संशोधन गर्ने हो। मैले पटक पटक पनि भनेको छु, यो ऐनमा अहिले नै यहाँ केही मान्यहरूले भनिसक्नुभएको छ, सरकारले पटक पटक भूमि समस्या समाधान आयोग अथवा भूमि आयोग बनाउने अनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी अव्यवस्थितलाई जुन हाम्रो संविधानले व्यवस्था गरेको छ जग्गा दिनुपर्छ भनेर, त्यो चाहिँ प्राप्त नहुने अवस्था सिर्जना भयो, जसले पटक पटक चाहिँ अब यो आयोग बनाएर के हुन्छ भन्ने अर्थ आयो।
ऐन कार्यान्वयन भएपछि भूमि समस्या समाधान आयोगले आफ्नो काम सुरु गर्ने र यही आयोगलाई अन्तिम आयोगको रूपमा स्थापना गर्ने सरकारको योजना मन्त्री अधिकारीको भनाइ छ।
यसमा एउटै कारण के हो भन्नु होला भने त्यो भूमि आयोगले जति अहिलेको हाम्रो अवस्था छ, वास्तविक अवस्था छ, त्यो वास्तविक अवस्थामा आधारित भएर अधिकार प्राप्त गर्न सकेन, जसले गर्दाखेरि के हो त वास्तविक अवस्था र हामीले के फुकाउनु पर्ने हो भनेर छलफल गर्ने क्रममा यी अहिले आएका चारवटा बुँदाका संशोधनहरू भन्नुभयो यहाँले, त्यसमा विविध व्याख्या गरिएको छ।
समितिले विधेयकमाथि संशोधनकर्ता सांसदहरूसँग छलफल सकाएको छ। बुधबारदेखि विधेयकमाथि तफवार छलफल हुने उहाँको भनाइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले खुला सीमाका कारण निकासी पैठारीमा चुनौतीहरू रहेको बताउनु भएको छ।
यिनै चारवटा बुँदाका संशोधनमध्ये चारवटा बुँदा अहिलेसम्म देखिएको अवस्थालाई हेर्दा चारवटा बुँदामा संशोधन गरे हुन्छ भन्ने हिसाबले हामीले यो विधेयक ल्याएका हौँ।
मंगलबार काठमाडौँमा आयोजित 31औं कार्गो डेलाई सम्बोधन गर्दै उहाँले खुला सीमाका कारणले चोरी निकासी भइरहेको र करोडौं राजस्व समेत गुमिरहेको बताउनुभयो। मन्त्री भण्डारीका अनुसार खुला सीमाका कारण बढिरहेको चुनौतीका बारेमा सरकार गम्भीर रहेको बताउनु भएको छ।